राजा जनज्योतिको म अभिभावक। मेरो त्यहाँ दुईवटा बच्चा बच्ची पनि पढ्नुहुन्छ अनि दुईवटा भान्जा पनि पढ्नुहुन्छ। पढ्दै कमाउँदै भन्ने शीर्षकमा चाहिँ अब हेड सरले लाइनमा नै कुरा गर्नुभएको थियो, के गर्न चाहनुहुन्छ तपाईँहरू, के गर्न सक्नुहुन्छ भन्नुभएको थियो। बाबुको बाबा मम्मी पनि हुनुहुन्न, अनि त्यसपछि मेरो श्रीमान पनि अहिले अलिअलि टाढा अप्ठ्यारैमा हुनुहुन्थ्यो। मलाई के गरौँ कसो गरौँ भनेर चाहिँ म आत्तिरहेको थिएँ। कमाउने केही थिएन, घरबारी अब थोरै भएको अवस्था, त्यही भएर पनि सरले चाहिँ बोलाउनु भयो। अनि स्कुलमा आएपछि के गर्न चाहन्छौ भनेपछि बाबुले चाहिँ हामी कुखुरा पाल्छौँ भनेको थिएँ। घरमा गएर सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि अनि सरसँग भेटेँ। सरले भन्नुभयो त्यसो भए स्कुलबाट लोन ल्याऊ, लोन लिएर धेरै कुखुरा हाल अनि त्यसपछि पैसा कमाउन सकिन्छ भनेपछि मैले स्कुलबाट 50,000 लोन लिएको थिएँ। बाबु नानीकै पढ्दै कमाउँदै भन्ने शीर्षकमा 50,000 मैले दुईचोटि दुई लट कुखुरा हालेँ, ब्रोइलर कुखुरा हालेको थिएँ। अनि त्यसपछि एक लटमा 12,000 भयो, अर्को लटमा 14,000 भयो। अनि त्यसपछि मैले बिस्तारै 50,000 लोन दुई किस्ता गरेर 25-25 गरेर मैले फिर्ता गरेँ। अहिले धेरै कुखुरा हालिसकेको छु, जस्तै फर्म दर्ता गरिसकेको छु, बङ्गुर पालेको छु। बङ्गुर पाल्दै गर्दाखेरि फर्म दर्ता गर्नुपर्छ भनेर मेरो बसोबास पनि अब त्यो दर्ता नभएको कारणले मलाई पूर्जा चाहियो। दर्ता गर्ने क्रममा मेरो आदरणीय गुरु नारायण सिद्धे सरले मलाई पूर्जा दिएर मैले फर्म दर्ता पनि गरिसकेको छु। 3-5वटासम्म हाल्ने फर्म दर्ता गरेको छु। र यस्तै यस्तै गर्दाखेरिमा कमाउनु पर्छ, कमाउनु पर्दो रहेछ, के गरेर पैसा कमाउन सकिँदो रहेछ भन्ने कुरा सबै अनुभव हुँदो रहेछ। म पहिला खाली बसिरहेको थिएँ, अहिले चाहिँ एकदम बिजी छु। तरकारी काँक्राहरूबाट पनि 3-4 क्विन्टल काँक्रा बेचेँ। अनि 50 लगभग अहिले म पहिला मैले 50,000बाट सुरु गरेको थिएँ भने म अहिले 2.5-2 लाखसम्म करस गरिसकेको छु। अब बिस्तारै म अझै बढाउँदैछु र मेरो भनाइ यही।